तपाईलाई थाहा छ 1,20,000 जनसङ्ख्या भएको ताप्लेजुङमा 2082 सालमा 2,50,000 भन्दा बढी पर्यटक पुगे, कञ्चनजङ्घा, कुम्भकर्ण नियाले अनि पाथीभराको दर्शन गरे। सबैभन्दा धेरै पर्यटक पाथिभरा धाममा पुगेको देखिएको छ। यो वर्ष 2,38,700 जनाले पाथिभरा देवीको दर्शन गर्दा कञ्चनजङ्घा क्षेत्रमा विदेशी पर्यटक 1400 र अन्य आन्तरिक पर्यटकले भ्रमण गरेको तथ्याङ्क छ। विशेष गरी फागुनदेखि वैशाख र असोजदेखि मङ्सिरसम्म जिल्लामा पर्यटकीय गतिविधि अधिक हुने गरेको छ। सदरमुकाम फुङलिङ हुँदै जाने पाथिभरामा भने बाह्रै महिना पर्यटकीय गतिविधि हुने गरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङ बताउनुहुन्छ। पाथिभरामा हरेक महिना कम्तीमा 4000 र बढीमा 48,000सम्म पर्यटक बाहिरी जिल्लाबाट आएको तथ्याङ्क रहेको उहाँको भनाइ छ। कञ्चनजङ्घा क्षेत्रमा एकजना विदेशी पर्यटकले 5 जनासम्म नेपाली लाने गरेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद पर्यटक सहायक टाँसी शेर्पाले बताउनुभयो। कञ्चनजङ्घा क्षेत्र घुम्न वर्षमा 2 सिजन उपयुक्त हुन्छ। चैतदेखि जेठसम्म पहिलो र असोजदेखि मङ्सिरसम्म दोस्रो याम मानिन्छ। गत वर्ष पहिलो याममा 750 विदेशी पर्यटक पुगेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद घुन्साका जाँच चौकीको तथ्याङ्क रहेको छ। यसको झन्डै दोब्बर आन्तरिक पर्यटक रहेको स्थानीयले बताएका छन्। पाथिभरा र कञ्चनजङ्घा बाहेक ताप्लेजुङमा गुफा पोखरी क्षेत्रको लालीगुराँस, मिक्वा खोलाको फुङफुङे झरना र सिदिङवाको ढङढङ्गे झरना तथा सिदिङवामै रहेको तिङबुङ पोखरी क्षेत्रमा पर्यटक पुग्ने गरेका छन्। तिङबुङ पोखरीमा भारतको सिक्किम, बिहारदेखिका बाह्य पर्यटक समेत पुग्ने गरेको स्थानीय बताउँदै आएका छन्। अनि तपाईँले ताप्लेजुङका पर्यटकीय क्षेत्रहरूको यात्रा गर्नुभएको छ? पाथिभरा दर्शन गर्नुभयो त? कमेन्ट गर्नुहोला।